अनि देउबा चाहिँ कस्तो मान्छे?
हजुर
देउबा शेरबहादुर देउबा।
आफै हो, त्यसको कुरो नगर्नु। त्यसको कुरो गऱ्यो भने मलाई औधी रिस उठ्छ। साँच्चै हो भने अब मलाई टाइम छैन है। हाम्रो नेपाललाई सबभन्दा बिगारेको शेरबहादुर देउपा हो।
कसरी किन बिगार्नु भयो उहाँले?
राजदरबार हत्याकाण्ड गरेको उसैको हात हो। सुन्नुहोस् है, यताउता जति जे भएको उसैको हात हो। ऊ मतलब शेरबहादुर देउपाको कुरो हाम्रो के, हाम्रो नेपालमा के कपास खेती छैन? चिनले त्यत्रो ठुलो कपडा फ्याक्ट्री बनाएर नेपाल गभर्मेन्टलाई सोपेको महेन्द्रको पल्लामा, म त्यसमा काम गर्थेँ त्यतिखेर। कपास खेती छैन, त्यो फ्याक्ट्री किन बन्द गरे? इन्डिया मार्फत बेचे कपडा फ्याक्ट्री। 13 करोड रुपियाँ आफ्नो हातले आफ्नो देशको पैसा लगानी लगाएर नेपाल गभर्मेन्टलाई सोपे। के हाम्रो जनकपुर चुरोट कारखाना आज बनेको र जमानामा बनेको, कहाँ कहाँ विदेशमा चुरोट जान्थ्यो, विदेशबाट चुरोट हाम्रो नेपालमै आउँथ्यो। फेरि के हाम्रै नेपालको जनता त्यसमा सुख गर्थ्यो, 10,000 त्यसमा काम गर्थ्यो, त्यो उसमा काम गर्थ्यो। वीरगञ्ज चिनी मिलमा के हाम्रो नेपालमा उखु खेती छैन र? त्यो किन बन्द गरेको? हाम्रो काठमाडौँको औद्योगिक क्षेत्र किन बन्द गरेको? पाटनको औद्योगिक क्षेत्र किन बन्द गरेको? हामीलाई सबै थाहा, सबै यो शेरबहादुर सबभन्दा खतरनाक शेरबहादुर देउपा।
होइन,
यो नेताले गर्दा हाम्रो नेपाल खतम भएको।
कसरी भयो त नेताले गर्दा?
हे भगवान, हेमबहादुर मल्ल दुई विभागको स्वास्थ्य मन्त्री भएको, के पढाइ लेखेको थियो र त्यो के गरे? यो केपी ओली सिंह शर्मा पहाडको 7 क्लास पढेर आएर मन्त्री भएर बालकोटमा त्यत्रो ठुलो घर ठहराएर बनाएको, त्यो जनतालाई के गरे?
अहिले प्रधानमन्त्री हाम्रो
अहिले प्रधानमन्त्री यो सरसिंह भण्डारी औरीको गौशालाको के अरे मोहतरी जिल्लाको खाना नपाएर गाउँमा यहाँ आएर बर्दिवासमा त्यत्रो ठुलो घर ठहराएछ, यहाँ भैँसेपाटीमा त्यत्रो घर ठहराएछ, जिरो माइलमा त्यत्रो, के आफ्नो पसिनाको कमाइ हो र हाम्रो जनताले चुसेर हो? ए त्यो
किन रिसाउनुहुन्छ त नेता कुरा गर्दा तपाईँ?
मलाई त नेता कुनै मन पर्यो भने नि, नेता कसैले कुरो गर्यो भने मलाई औधी रिस उठ्छ।
किन रिस उठ्छ तपाईँलाई?
आज सबै चोर हो, सबै चोर, सबै फटैफट।
सबै चोर फटाइ फटा ओलीबा
ए त्यसको कुरा नगर्नु झन्।
होइन त, होइन, थोरै कुरा गर्नुपर्छ।
हो न म त्यसको कुरो सुन्न चाहदिनँ, म गर्दिनँ।
किन त्यस्तो?
नै
अनि 3-4 चोटि प्रधानमन्त्री हुनुभएको छ उहाँ।
अब भए छ, अब के गर्नु नि? हाम्रो नेपाल चाइनिजले भन्थ्यो नेपाली मान्छे लजिङ मयो भन्थ्यो, नेपाली मान्छेको दिमाग हुँदैन रे, काम नगर्ने होइन, खानालाई मिठो चाहिने, लगानीलाई राम्रै चाहिने। अहिले पनि म हेरिरहेको छु बाटोमा, मभन्दा अब तन्दुरुस्ती मान्छेहरू काम गर्दैन, चोरेर ल्याएर ठगेर ल्याएर रक्सी खाने, बाटोमा सुत्ने। अब हामी यस्तो बुढेसकालमा टोकरी बोकेर घातेको काम गरिरहेको छु, 2 पैसाको लागि खाइरहेको छु, कसैको मलाई 5 पैसा चाहँदैन। हाम्रो बालम हाम्रै जिल्लाको अलि मेरो घरभन्दा 2 घन्टा दक्षिण बाटो जलेश्वरभन्दा यताको
त्यो बालेन शाहको छिमेकी पो हो क्या तपाईँ?
बालन शाहको हाम्रो जाति नै हो, जाति एउटै हो। तर यहाँ अब सिनेमालु त्यहाँ घर पनि छ होइन, उसको बुवाले कति दुःख गरे पहिला हेर्नु, भगवान्ले उसलाई केही कुरोको कमी दिएको छैन, सम्पत्ति भने खानेकुरोको कमी छैन, तर जे होस् बालन अहिले गरिरहेको जस्तो गऱ्यो भने, सधैँलाई गऱ्यो भने त्यो देउता बराबर तुलना हुन्छ। पछि केही गरी कुर्सी पायो भने त्यसले नि केही गरी ऊ गऱ्यो भने फेरि अब अरू जस्तै गाली खाला। सुन्नुहोस् है, जस्तो अरूले पनि गाईले नि गाली खाइरहेछ, धनिक भइसक्यो गाली खाइरहेछ।
यहाँ घरहरू भत्किरहेछ, के भइरहेछ त यहाँ?
त्यो त एकदम राम्रो, यो त अरूभन्दा नि मलाई राम्रो। के जग्गा पहिलादेखि यो जग्गा बाटो छ भने यति घर नक्सामा पास गरे होला, कहाँसम्म के छ, जग्गा खाली देखेर घर मिसाएछ, घर बनाएछ।
हो,
अनि उसले यो गरेको मलाई साह्रै मन पर्यो। किनभने आज भोलि अब हाम्रो यातायात गाडी फन्ना चिन्ना बढ्दै जान्छ नि, जनता बढ्दै जान्छ नि त। अनि यो साङ्ग्रो भयो भने हाम्रो मान्छेको दुर्घटना हुन्छ। यति गऱ्यो भने राम्रो छ मेरो, एकदम एकदम अहिले चाहिँ एकदम ठिक छ।
बालेन शाहले गरेको काम ठिक छ यो सबै?
पछि अब के कसो हो म भन्न सक्दैन।
होइन, यहाँ त अनि ठुला बडाको घर जम्मै भत्काइदिएछ, भत्किएछ त, हेर्नुहोस् त।
अनि बाटोमा बनायो भने भत्काउँदैन। अब त्यहाँ ऊ त्यो जडीबुटीमा त्यो खाल्टोमा पहिला घर बनाएको थियो, सरले आएको दिनदेखि त्यो बाटो बनाएर अहिले कस्तो राम्रो बनायो, अहिले गाडी आवत जावत मान्छे कति हिँड्छ।
अनि बालेन शाह चाहिँ कस्तो खालको मान्छे त?
राम्रो छ, राम्रो छ।
राम्रो। उहाँको बुवा के थाहा छ उहाँको?
अब उहाँको बुवा पहिला राजदरबार आयुर्वेदिक डक्टर थियो, हेर्नुहोस् है, कतै जागिर सागिर कतै केही खाएन बेचारा, त्यहीँ जागिर खाएर उसको भगवान्ले उसलाई सम्पत्ति पनि केही कम दिएको छैन गाउँमा, र पनि उसले राम्रै काम गरेर दुईवटा छोरो छ उसको, अहिले चाहिँ घर बनाएछ राम्रो, यसले राम्रो गरिरहेछ, पछि के हो कसो म भन्न सक्दैन।
अनि दुईटा छोरो भन्नाले कसको दुईटा छोरो?
उसको बालन दुई दाजुभाइ हो नि त।
हो र?
अब
कान्छा कि जेठा त बालेन शाह?
बालन शाह कान्छा हो,
कान्छा। अनि ठुलो दाइ चाहिँ कहाँ हुनुहुन्छ त?
ठुलो दाइ त्यही छ, तर के गर्छ मलाई त्यति थाहा छैन है।
थाहा छैन। उहाँको बुवा चाहिँ कस्तो खालको मान्छे?
एकदम राम्रो।
राम्रो।
त्यो राजदरबारमा आयुर्वेदिक डाक्टर थियो हौ, त्यो राजदरबार राजा हुँदाखेरि।
राजा हुँदा होइन त?
हो,
अनि छोरो चाहिँ कहाँबाट राजनीतिमा यति राम्रो काम गर्ने निस्के त?
पढ्दा पढ्दै यहीँ काठमाडौँमा पढ्दा पढ्दै त्यस्तो गरेर अब हुन्छ नि भगवान्। तर शाह जातिको तपाईँको धेरै मतलब बुद्धिमान हुन्छ, बुद्धियान ज्ञान हुन्छ। त्यसलाई सर सम्पत्ति यताउताको धेरै मतलब हुँदैन क्या, लोभ हुँदैन।
लोभ छैन केही?
अरू जातिभन्दा हाम्रो शाह जाति चाहिँ राम्रो हुन्छ, शाह नै हो।
तपाईँ पनि सानै हो, तपाईँको दाजुभाइ उहाँ।
दाजुभाइ त होइन, हाम्रो घरभन्दा त 2 घन्टा दक्षिण हिँडेर जानुपर्छ, तर जिल्ला चाहिँ यो रे।
अनि काम गर्न दिएन भन्छ नि त अहिले बालेनलाई, सबैले हेप्यो भन्छ नेताहरूले।
कसले कसले? ए नेताहरू त अब चोर नेताहरू त हेपिहाल्छन्, त्यस्तो भनिहाल्छ नि। कुन नेता सधैँ छ र हाम्रो नेपालमा? ल त्यो नेता बोलाउनु त म भन्छु, त्यसलाई जवाब दिन्छु एक एक। म एक यो नेताले गर्दा हाम्रो नेपाल खत्तम भएको।
होइन, कुनै राम्रो छैन। कसरी भयो त नेताले गर्दा?
हे भगवान्, हेमबहादुर मल्ल 2 विभागको स्वास्थ्य मन्त्री भएको, के पढाइ लेखेको थियो र त्यो के गरे? यो केपी ओली सिंह शर्मा पहाडको 7 क्लास पढेर आएर मन्त्री भएर बालकोटमा त्यत्रो ठुलो घर ठहराएर बनाएको, त्यो जनतालाई के गरे?
अहिले प्रधानमन्त्री हाम्रो
अहिले प्रधानमन्त्री यो सरसिंह भण्डारी औरीको गौशालाको के अरे मोहतरी जिल्लाको खाना नपाएर गाउँमा यहाँ आएर बर्दिवासमा त्यत्रो ठुलो घर ठहराएछ, यहाँ भैँसेपाटीमा त्यत्रो घर ठहराएछ, 0 माइलमा त्यत्रो, के आफ्नो पसिनाको कमाइ हो र हाम्रो जनताले चुसेर हो? ए त्यो
किन रिसाउनुहुन्छ त नेता कुरा गर्दा तपाईँ?
मलाई त नेता कुनै मन पर्यो भने नि, नेता कसैले कुरो गरेर मलाई औधी रिस उठ्छ।
किन रिस उठ्छ तपाईँलाई?
आज सबै चोर हो, सबै चोर, सबै फटैफट।
सबै चोर फटाइ फटा ओलीबा
ए त्यसको कुरा नगर्नु झन्।
होइन त, होइन, थोरै कुरा गर्नुपर्छ।
ओहो न म त्यसको कुरो सुन्न चाहदिनँ, म गर्दिनँ।
किन त्यस्तो?
नै
अनि 3-4 चोटि प्रधानमन्त्री हुनुभएको छ उहाँ।
अब भए छ, अब के गर्नु नि? हाम्रो नेपाल चाइनिजले भन्थ्यो नेपाली मान्छे लजिङ मयो भन्थ्यो, नेपाली मान्छेको दिमाग हुँदैन रे, काम नगर्ने होइन, खानालाई मिठो चाहिने, लगाउनलाई राम्रै चाहिने। अहिले पनि म हेरिरहेको छु बाटोमा, मभन्दा अब तन्दुरुस्ती मान्छेहरू काम गर्दैन, चोरेर ल्याएर ठगेर ल्याएर रक्सी खाने, बाटोमा सुत्ने। अब हामी यस्तो बुढेसकालमा टोकरी बोकेर घातेको काम गरिरहेको छु, 2 पैसाको लागि खाइरहेको छु, कसैको मलाई 5 पैसा चाहँदैन। किन हिँड्न जेल, घुम्नु जेल, ताकत हुनु जेल गर्ने हो, किन अर्काको उ गर्ने नि?
होइन, कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 63 64।
64 वर्ष पुग्नुभयो,
अहिले पनि एकजनाले भनेपछि यो ल्याइदिने, म यी पुऱ्याउनु जाँदैछु।
पुरानो जानुभयो।
अब यसमा 100 रुपियाँ आउँछ, खोराकी त मेरो निस्किन्छ, कि म किन अर्काको केही एक पैसा माग्नु र उ गर्नु?
अनि देउबा चाहिँ कस्तो मान्छे?
हजुर
देउबा शेरबहादुर देउबा।
आफै हो, त्यसको कुरो नगर्नु। त्यसको कुरो गऱ्यो भने मलाई औधी रिस उठ्छ। साँच्चै हो भने अब मलाई टाइम छैन है। हाम्रो नेपाललाई सबभन्दा बिगारेको शेरबहादुर देउपा हो।
कसरी किन बिगार्नुभयो उहाँले?
राजदरबार हत्याकाण्ड गरेको उसैको हात हो, सुन्नुहोस् है। यताउता जति जे भएको उसैको हात हो। ऊ मतलब शेरबहादुर देउपाको कुरो हाम्रो के, हाम्रो नेपालमा के कपास खेती छैन? चिनले त्यत्रो ठुलो कपडा फ्याक्ट्री बनाएर नेपाल गभर्मेन्टलाई सोपेको महेन्द्रको पल्लामा, म त्यसमा काम गर्थेँ त्यतिखेर। कपास खेती छैन, त्यो फ्याक्ट्री किन बन्द गरे? इन्डिया मार्फत बेचे कपडा फ्याक्ट्री। 13 करोड रुपियाँ आफ्नो हातले आफ्नो देशको पैसा लगानी लगाएर नेपाल गभर्मेन्टलाई सोपे। के हाम्रो जनकपुर चुरोट कारखाना आज बनेको र जमानामा बनेको, कहाँ कहाँ विदेशमा चुरोट जान्थ्यो, विदेशबाट चुरोट हाम्रो नेपालमै आउँथ्यो। फेरि के हाम्रै नेपालको जनता त्यसमा सुख गर्थ्यो, 10,000 त्यसमा काम गर्थ्यो, त्यो उसमा काम गर्थ्यो। वीरगञ्ज चिनी मिलमा के हाम्रो नेपालमा उखु खेती छैन र? त्यो किन बन्द गरेको? हाम्रो काठमाडौँको औद्योगिक क्षेत्र किन बन्द गरेको? पाटनको औद्योगिक क्षेत्र किन बन्द गरेको? हामीलाई सबै थाहा, सबै यो शेरबहादुर सबभन्दा खतरनाक शेरबहादुर देउपा।
होइन, राजा कि राष्ट्रपति चाहियो प्रधानमन्त्री तपाईँलाई?
अब खोइ म के भनौँ, मलाई जुनसुकै मान्छे बरु माग्ने मान्छे आओस्, तर राम्रो होस्, आफ्नो हाम्रो जनतालाई चाहिँ ऊ गरोस्,
राजा होस् कि राष्ट्रपति होस्, प्रधानमन्त्री होस्।
हाम्रो जनतालाई चाहिँ सेवा गरोस्।
अनि हाम्रो अब प्रचण्डको त कुरा आएन, फेरि उहाँले चित्त दुखाउनु होला।
न न न यताउता नेता कुरो नगरौँ, मलाई साह्रै रिस उठ्छ।
रिस
नेता कुरो गरेँ मलाई एउटा अहिले अब नेतामा अहिले अब बालमको कुरो सुनिरहेको छु, बालम राम्रो छ, अब भोलि पर्सि त्यो पनि त्यस्तै हुने हो कि म भन्न सक्दैन।
अनि बालेनलाई के आशीर्वाद छ तपाईँ?
आशीर्वाद छ, अहिले त्यो गरे जस्तै सधैँभरि गरोस्, भगवान् उसलाई दिएको पनि छ होइन, तर त्यो पनि त्यस्तो नहोस्।
अनि बालेनलाई काम गर्न दिँदैन भन्छन्, तिनीहरूलाई चाहिँ के भन्ने छ यी विरोधीहरूलाई?
अब त्यो म भन्न सक्दिनँ है।
कति पढ्नु भएको छ हजुरले?
म त ऊ सरकारी पञ्चायती व्यवस्थामै 5 क्लास पढेको हो।
ऊ बेला?
उही बेला पढ्दा पढ्दै पढ्दा पढ्दै कहाँ कहाँ भाग्यो म नि त्यतिखेर लवारिस जस्तो के बदमास भएको, इन्डिया भागेँ, यहाँ आएर हेटौँडा कपडा फ्याक्ट्रीमा बसेँ, गौशालामा तरकारी 13 वर्ष बेचेँ, अनि 15 वर्ष, अनि बच्चाहरूलाई सबै पढाएँ। एउटा अहिले अमेरिका छ, एउटा अहिले फाइनेन्स खोलेको छ।
अमेरिका पठाइसक्नुभयो छोरालाई?
छोरो होइन नाति, हाम्रो छोरीको न, छोरी हाम्रो टिचर छ, अब रिटायर हुने बेला भयो। नाति एउटा अमेरिका छ, एउटा अहिले सिए गरेर टिकाथलीमा फ्लाइट लिएर बसेर जागिर खाँदैछ सिए गरेर।
नातिले?
नातिले। जेठो छोरा हाम्रो फाइनेन्स खोलेछ, कान्छोको अलिकता यो दिमाग उ भएर अहिले पाटनमा उपचार गराइरहेछ।
अनि के रहेछ यो दुःख सुख जिन्दगी भन्ने के रहेछ त्यो भोगाइमा?
अब के गर्ने नि हो, दुःख सुख अब यस्तै हो जिन्दगीमा, जे अर्थ म के जानु, लेखेको कुरो हो, अर्थ मलाई फुर्सद दिनु है मलाई ल जानु अब होइन यसो के अब यो पुऱ्याएर आउने, फेरि तरकारी ल्याउने, अब खानेकुरो त पेटमा किनेर के,
हो जाने होइन, एकछिन कुरा गरौँ न, रमाइलो भइरहेको छ। अनि बालेन शाहले त फेरि तरकारीहरू बेच्न दिएन सडकमा भनिएछ, रोइ कराइछ, के हो?
त्यो कुरो चाहिँ अलिकता मलाई नि चित्त बुझेन। किनभने नि अब सबै मान्छेले सटर त लिन सक्दैन, यताउता फाटफुटमा बेचेर यताउता गरेर आफ्नो जीवन जीविका चलाउँथ्यो, अहिले त्यो पनि अब गर्न दिँदैन, त्यो कहाँ जाओस्, कतिजना भाग्यो, कति बेलत्र भइरहेछ।
हो
अब के यो के यो कुरोको चाहिँ कुनै ठाउँमा व्यवस्था लगाइदिनु पर्यो होइन, बरु बाटोमा बस्न नदियोस् यो अर्कै कुरो हो होइन, तर कुनै ठाउँमा यस्तो साइड सुइडमा बेचिरहेछ ऊ गरिरहेछ भने त्यस्तो नगर्न दियोस्, त्यो गर्न।
त्यो त तपाईँ भन्नुहुन्छ, अनुरोध तपाईँको सल्लाह सुझाव होइन त।
हो
अनि अब बालेनको कुरा भयो, हर्क साम्पाङको कुरा गरौँ न अलि।
हजुर,
हर्क साम्पाङ भनेर चिन्नुहुन्छ?
न चिन्दैन
चिन्दैन। गोपी हमाल, कुलमान घिसिङ, अरू कोही चिन्दैन होइन त?
चिन्दैन चिन्दैन, उनीहरूको चिन्दैन। ठुल्ठुला नेताहरूलाई मात्रै मलाई अब ऊ छ त्यति।
अनि अमेरिका गएर कसले 10 करोड लिएर आयो भने होइन त? 10 लाख
अब हो 10 करोड होइन, 7 त्यो डक्टर गर्न गएको 7 वर्ष भयो, अब 4 वर्ष अझ कोर्स गर्ने।
होइन, नेताले नेताको पिएले त
ए त्यो हेमबहादुर मल्लको कुरो छोडिदिनु छोडिदिनु छोडिदिनु, ना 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 ना,
होइन, त्यो भनिदिनु त अलिकति के हो त्यो? होइन त्यो
त्यो धनुषा जिल्लाको हेमबहादुर मल्ल के त्यसले के भन्थ्यो, मैले कुकुरलाई माला लगायो भने कुकुरले जित्छ। अब हो रहेछ पनि, जसलाई उठ भन्यो गाविसमा पनि उठेर उसले जित्ने, उसले जे गर्ने त्यही हुने। दुई दुई विभागको मन्त्री भएको पढे लेख्यो केही जिरो छैन। अब भनिहाल्यो अमेरिका अब गएको पिएले 10,000 रुपियाँ खाएको त उसलाई थाहा भएन।
है त्यस्ता त नेता छन् यो देशमा, देश बन्दैन
आ छोड ल है बन्द गर्नु अब, मलाई नरिसाउनु होला है ल। अब फेरि म भन्नु होला अब यो तराईको मधेसी मान्छे यस्तो कसरी जाँदो रहेछ, त्यस्तो नभन्नु। म सानैदेखि काठमाडौँमै बसेँ, अब बाहिरै बाहिरै 16 वर्षकै उमेरदेखि बाहिरै बाहिरै।
है।
ल है ल।